पीडा परेको ठाउँमा मलम लाउन पुग्न सकौँ भन्ने म अझै पनि सबैलाई भन्न चाहन्छु। र म सहयोगी मनहरूको चाहिँ नाम म एकचोटि वाचन गर्न अनुमति दिन चाहन्छु।
नानी किन छोडेको?
मोहनबहादुर राई उर्लाबारी नगरसभाका अध्यक्ष हुनुहुन्छ किसान चोक। मोहनबहादुर राई 1100, सुरज राई 500, धनकुमारी लिम्बू 500, सुरज फम्बो लिम्बू 200, काली बहादुर मोक्तान 100, जित बहादुर तामाङ 309बाट हुनुहुन्छ, शुक्र बहादुर तामाङ 209बाट हुनुहुन्छ, पूर्ण लिम्बू 207बाट हुनुहुन्छ, सन्त कुमार योन्जन 500 वडा 7बाट हुनुहुन्छ, नेत्र कुमार राई 500 वडा 4बाट हुनुहुन्छ किसान चोक, दुर्गा गुरुङ 500 वडा 4 आइतबारेबाट हुनुहुन्छ, सिंहबहादुर तामाङ 500 किसान चोकबाट हुनुहुन्छ, श्रीराम प्लस सुशीला धिमाल 200 वडा 2 सालबारीबाट हुनुहुन्छ, सुशीला प्लस दिलबहादुर मगर 500 2 वडा 2 भुसीबाट हुनुहुन्छ भने याम धिमाल 300 2 भुसीबाट हुनुहुन्छ, विक्रम बहादुर धिमाल 1025 2 सुनझोडाबाट हुनुहुन्छ, गोपाल तामाङ 1000 2 वडा 2 जित 3 घरेबाट हुनुहुन्छ भने समीर तामाङ 200 3 घरे 2, श्यामकुमारी श्रेष्ठ 205 2, मोना राई प्लस मोहन राई 200 2 सिरुजार, विष्णुमाया तामाङ 500 3 वडा 3बाट हुनुहुन्छ थापाचोकबाट, बसन्त सन्त कुमार राई 500 वडा 6 सूर्यचोकबाट हुनुहुन्छ, कुमारी तामाङ 300 डिबी मार्गबाट हुनुहुन्छ, अनु तामाङ 250 उर्लाबारी 6बाट हुनुहुन्छ, तारा राई 500 किसान चोक, भरत राई 500 किसान चोक वडा 4, तीर्थकुमारी तामाङ 200 किसान चोक, सबिन राई 500 किसान चोक, मानबहादुर ग्याबा 500 किसान चोक, मणिकुमार तामाङ, मणिकुमारी नै हो, मणिकुमारी तामाङ 300 उर्लाबारी 6, सङ्गीताका दर्जी 200 मिलन चोक 4बाट हुनुहुन्छ, भुमा लामगदे 100 किसान चोक, दिलबहादुर लिम्बू 500 वडा 2 कटहरेबाट हुनुहुन्छ, शोभित राई रु 300 कटहरे 2बाट हुनुहुन्छ, हरिचन्द्र विश्वकर्मा 500 कटहरेबाट हुनुहुन्छ, निरबहादुर विश्वकर्मा 500 कटहरेबाट हुनुहुन्छ, सोम कुमार योन्जन तामाङ 515 कटहरेबाट हुनुहुन्छ, नरमाया तामाङ 200 कटहरे, रामबहादुर तामाङ 200 कटहरे, राजकुमार भुजेल 500 कटहरे, शङ्ख राई 300 कटहरे, छविलाल रसाइली 310 कटहरे, कैलाश राई 200 वडा 2 कटहरे, धनुका चोङबाङ लिम्बू 500 किसान चोक वडा 4, तीर्थ सीमाबल तामाङ 100 उर्लाबारी 1 कत्ले, चन्द्र तामाङ 105 कत्ले, अम्बर लामा 200 कत्ले, कल्पना तामाङ रु 505 कत्ले, जेसु तामाङ 1100 उर्लाबारी 1 कत्ले, पवित्र तामाङ 500 कत्ले, फुलमाया तामाङ 1010 उर्लाबारी 2 उर्लाबारी 3 नयाँ मङ्गलबारे, मणिराज तामाङ 1000 उर्लाबारी 3 नयाँ मङ्गलबारे, सजना तामाङ 1000 वडा 2, दुर्गा तामाङ 500 वडा 3, विनिता तामाङ 1005 वडा 3 नयाँ मङ्गलबारे, कुमार गलान तामाङ रु 1000 उर्लाबारी 3 नयाँ मङ्गलबारे, लालबहादुर तामाङ 1005 उर्लाबारी 3 मङ्गलबारे, रामबहादुर 105 वडा 3, बसन्त योन्जन तामाङ 700 पथरी 2, डोल्मा तामाङ 50 उर्लाबारी 3, अस्मिता 50 उर्लाबारी 3, मच्छिन्द्र तामाङ रु 1055 वडा नम्बर 3 नयाँ मङ्गलबारे, हर्कधन तामाङ 1005 वडा 3, प्रवीण तामाङ 2000 वडा 3 नयाँ मङ्गलबारे, धनकुमार तामाङ 1000 पथरी 2, शान्तबहादुर तामाङ 1100 उर्लाबारी 3, माइतेबहादुर तामाङ 505 उर्लाबारी 3, फुलमाया पाख्रिन तामाङ 605 वडा 3, अमृत बहादुर तामाङ 1000 उर्लाबारी 3 नयाँ मङ्गलबारे, शरण तामाङ घिसिङ 2000 पथरी 2, लक्ष्मी घिसिङ तामाङ 1000 पथरी 2, बौद्धमान तामाङ 1000 पथरी 2, मच्छिन्द्र पाख्रिन तामाङ 5000 पथरी 2, कृष्णबहादुर तामाङ 1000 उर्लाबारी 2, पूर्णमाया मोक्तान तामाङ 200 उर्लाबारी 3, जितमाया तामाङ 500 उर्लाबारी 3, प्रमिला तामाङ 500 उर्लाबारी 3, शान्ता तामाङ मोक्तान उर्लाबारी 200 उर्लाबारी 3, माया तामाङ 250 उर्लाबारी 3, भीमबहादुर तामाङ 150 उर्लाबारी 3, आसमा तामाङ 1005 उर्लाबारी 3 नयाँ मङ्गलबारी हुनुहुन्छ। सुमन तामाङ 1000 उर्लाबारी 3, पाल्देन नेगी 1555 दमक 5बाट हुनुहुन्छ। विष्णु कुमारी तामाङ 500 उर्लाबारी 3, चन्द्र घिसिङ तामाङ 1020 पथरी 2, शिवहाङ मङ्गोल राई प्रान्त प्रचार प्रसार सचिव हुनुहुन्छ 505 पथरी 2, पेमा लामा मोक्तान 1000 उर्लाबारी 3, निर्मला राई 505 उर्लाबारी 3 नयाँ मङ्गलबारी, कल्पना मगर 505 उर्लाबारी 3 नयाँ मङ्गलबारी, केदारनाथ 100 वडा 3 मङ्गलबारी, गणेश तामाङ 500 उर्लाबारी 3 नयाँ मङ्गलबारी, हिमाल थापा मगर 505 उर्लाबारी 3 नयाँ मङ्गलबारी, दिपेन श्रेष्ठ 500 बेलबारीबाट हुनुहुन्छ, वीरबहादुर मगर 200। सबै जतिले पनि यो खुला मन खुला हृदय गरेर चाहिँ साथ सहयोग गर्नुभएको छ, यहाँहरू सम्पूर्णलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु म उर्लाबारी नगरसभाको तर्फबाट। र आगामी दिनहरूमा पनि यस्तो साथ सहयोग मिल्दै जाओस्। आफ्नो मान्छेहरू जो कोही पनि दुःख पर्दाखेरि त्यो पीडा आफूले महसुस गरेर सबै आज यहाँ छौँ, भोलिको दिन अरूलाई पर्दाखेरि पनि त्यो मनहरू चाहिँ अझै अगाडि बढेर हामी जातीयता, धार्मिकता, संस्कारभन्दा माथि उठेर एउटा मानवताको आधारमा सबैजना एकजुट भएर अगाडि बढ्ने कोसिस गरौँ। मङ्गोल नेसनल अर्गनाइजेसनले सदैव कुन जात कुन थर भन्दा पनि हाम्रो मान्छे दुःख पीडा परेको बेलामा हामी एकजुट हुनुपर्छ र सबैलाई बचाउने कोसिस गर्नुपर्छ, सकेको सहयोग गर्नुपर्छ भन्ने एउटा भावनाका साथ हामी सबैजना अगाडि बढिरहेको छौँ। तपाईँहरूले पनि त्यही बुझिदिनु भएको छ। त्यसले गर्दाखेरि म यहाँ सबै सहयोगी मनहरूलाई धन्यवाद दिँदै यो आजको सहयोग रकम, शैक्षिक सहयोग रकम उठेको हस्तान्तरण गरिदिनका लागि मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्त प्रचार प्रसार सचिव शिवहाङ मङ्गोलज्यूलाई म अनुरोध गर्न चाहन्छु।
ताकि आगामी दिनहरूमा पनि यसै गरी मङ्गोल र मूलवासी भावना, एउटा मानवताको भावनाका साथ सबै भोलि को पर्छ हैन, को रहन्छौँ, को अभर पर्छौँ भन्ने विषयको कुनै पनि ग्यारेन्टी छैन। यस कारणले गर्दाखेरि पनि यो उहाँहरूले जति कोसिस गर्नुभयो त्यो धन्यवाद छ, तर यही सर्वैसर्व हो भन्ने चाहिँ होइन। अब दाई चाहिँ एक खालको मृगौला पीडित हुनुहुन्छ भनिसकेपछि यो रोगको नामै अलिकति जटिल भएकोले गर्दा, तर पनि जटिल भए तापनि अहिले हामीले कोसिस गर्यो भने असम्भव छैन, निको हुन सकिन्छ होइन। उहाँले आत्मबलका साथ पनि उहाँले कोसिस गरिराख्नु भएको छ, त्यो हामीले बुझ्यौँ पनि। उहाँ अलिकति मानसिक रूपमा स्ट्रङ हुनुहुन्छ, अनि दिदीहरू पनि हुनुहुन्छ, आर्थिक रूपमा समस्या भए पनि होइन। त्यसो भएकोले गर्दाखेरि यो सर्वैसर्व नभए पनि त्यो आँसु पुछ्नका लागि, त्यो पीडामा केही मलम लगाउनका लागि होइन, केही यो आर्थिक अभावमा घाँस बाँस कपास भन्दा हामी बाहिर गइसकेका छौँ होइन। शिक्षा, स्वास्थ्य होइन, रोजगार, यो मनोरञ्जन भन्दा अहिले संसारमा मानव जीवनलाई चाहिने भनेको 7वटा चिज आधारभूत बेसिकली चाहिने घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, मनोरञ्जन र ती 6वटा चिजलाई म्यानेजमेन्ट गर्नका लागि रोजगार अर्थात् आर्थिक, त्योबाटै हामी वञ्चित छौँ। यो के कारणले भइराखेका छौँ भन्ने कुरो सबैलाई जगजाहेर छ। यसै गरी हामीले यो आर्थिक दिनै पछि आर्थिक सहयोग गरेर सबै हामी मूलवासी 80% अहिन्दू मूलवासी मङ्गोलहरूको स्वास्थ्य, शिक्षा, रोजगार सबै यसले नै चाहिँ हामी उठाएरै सम्पन्न अर्थात् चाहिँ यो सहयोग गरेरै चाहिँ सधैँभरि काम चलाउनु सम्भव छैन। त्यस कारणले गर्दाखेरि हामीले जबसम्म हाम्रो राज्य सत्तामा हाम्रो पहुँच हुँदैन, सरकारमा हाम्रो पहुँच हुँदैन, तबसम्म हामीले यसरी नै उठाइराखेर यसरी नै काम चलाउनु पर्ने हुन्छ। तर भोलिको दिनमा हाम्रो राज्य सत्तामा हाम्रो पहुँच भयो, सरकारमा हाम्रो चाहिँ हात पुग्यो, हामी त्यहाँ चाहिँ पस्किने ठाउँमा भान्से भएर चाहिँ हामी अगाडि बढ्यौँ भने सबै नेपाली नागरिकहरूलाई समानता, घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, रोजगारदेखि लिएर मनोरञ्जन, यी आधारभूत मानव जीवनलाई आधारभूत आवश्यकताहरूलाई चाहिँ प्रथम रूपमा चाहिँ हामीले अगाडि बढाउनुपर्छ र यसमा अत्यन्तै गम्भीरताका साथ मङ्गोल नेसनल अर्गनाइजेसनले ध्यानाकर्षणका साथ अगाडि बढिराखेको कारणले गर्दाखेरि तपाईँहरूलाई एउटा सानो रकम हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगरसभा लगायत उर्लाबारीका केही वडा सभाका टिमले आर्थिक सहयोग जुटाउनु भएको छ। उहाँहरूलाई फेरि पनि म धन्यवाद दिँदै हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगरसभा वडा नम्बर 2 वडा सभाका सदस्य हाम्रो सुरेन्द्र दाईको केही सहयोगार्थ केही रकम चाहिँ दिदीलाई यहाँ हस्तान्तरण गर्न गइराखेको छु। केही तपाईँहरूले चाहिँ यो एउटा ठुलो रकम नभए पनि एउटा मलमको रूपमा तपाईँहरूले लिइदिनु हुन पनि आग्रह गर्न चाहन्छु। हस् त, लिइदिनु होला। ल, जय।
जय मङ्गोल।
हजुरहरू सबैजनालाई धन्यवाद। जय मङ्गल।
दाईलाई स्वास्थ्य लाभको, शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ हैन सङ्गठनको तर्फबाट। तपाईँ दृढताका साथ मानसिक रूपमा स्ट्रङ रहनुहोस् हैन। शारीरिक रूपमा केही हामीलाई रोगहरू सबैलाई अहिले चेक गरायो भने सबैलाई एउटा एउटा रोग बोकेरै घुमिरहेको छौँ हैन। व्यथा सबैको छ, अब व्यथा सबैको छ, तर पनि जब हामी थला परिसकेपछि हाम्रो उद्देश्य, हाम्रो कल्पना, हाम्रो मकसद भनेकै रोगबाट निको हुने, अरू केही पनि उद्देश्य रहँदैन। तर बाँकी हाम्रो धेरै कामहरू छ, त्यसमा पनि गर्दै जानुपर्छ। तर त्योभन्दा पहिला जब हामी रोगले थला परेपछि हाम्रो उद्देश्य, हाम्रो सम्पूर्ण ध्यान भनेको निको हुने, त्यो मनस्थितिका साथ हामी अगाडि बढ्नुपर्छ। मानसिक रूपमा बलियो भयो भने त्यही नै हो 60% उपचार, बाँकी औषधिले गर्छ।